नमस्कार साथीहरू, पैसा कमाउनको लागि या तपाईहरु आफ्नो जीवनस्तर उकास्न चाहनुहुन्छ भने अहिलेको स्थितिमा चाहिँ हेर्न पर्दाखेरि रोजगारीको एकदम राम्रो गन्तव्य स्थान खोजिराख्नु भएको छ हैन। तपाईहरुले रोजगारी गर्नको लागि, जागिरको लागि हैन, पैसा कमाउनको लागि तपाईले एउटा राम्रो ठाउँ चाहिँ खोजिराख्नु भएको छ र तपाईको मनमा चाहिँ कहाँ जाने होला, कुन देश जाने होला भनेर सोचिराख्नु भएको छ भने त्यो गन्तव्य स्थान चाहिँ तपाईहरुको कोरिया हुन सक्छ, साउथ कोरिया। यो दक्षिण कोरियामा चाहिँ हामी नेपालीहरूको लागि चाहिँ एकदम राम्रो गन्तव्य स्थान चाहिँ बनेको छ पैसा कमाउनको लागि। किनभने हामीहरू निम्न स्तरको परिवार हाम्रो रहेको हुन्छ, हामीसित चाहिँ पैसाको स्रोत चाहिँ घरमा त्यस्तो धेरै पैसा हामीसँग हुँदैन। त्यो हुनाले हामी गाउँघरतिर विशेष गरी हामी कृषक, खेती किसानी गरेर या पशुपालन गरेर जीवन निर्वाह गरिरहेका हुन्छौँ र हामीसित पर्याप्त मात्रामा पैसा हुँदैन र त्यसको लागि चाहिँ बेरोजगार भएर बसियो, केही कमाइ गर्न सकिएन हैन, अब के गर्ने त भनेर सोचिराख्नु भएको छ भने तपाईहरु आजै दक्षिण कोरियाको लागि चाहिँ आफ्नो रोजगारीको चाहिँ गन्तव्य स्थान चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ, यहाँहरूले चुज गर्न सक्नुहुन्छ। किनकि हामी आय स्रोत कम भएको व्यक्तिहरूको लागि चाहिँ दक्षिण कोरिया जस्तो राम्रो अन्त कतै पनि हुन सक्दैन। किनकि थोरै पैसामा चाहिँ धेरै कमाउन सक्ने ठाउँ चाहिँ दक्षिण कोरिया मानिएको छ। मानिलिनुहोस् तपाईँ चाहिँ युरोप, अमेरिका जस्ता देशहरू चाहिँ तपाईँहरूले ताकिराख्नु भएको छ भने हैन, एक त हामी मध्यमवर्गीय परिवारको लागि चाहिँ युरोप या अमेरिका जानको लागि चाहिँ हाम्रो यो त्यहाँ जानको लागि चाहिँ एक त तपाईँको पहिला त पैसा नै चाहियो हैन। अब 60-70 लाख 1 करोडसम्म खर्च गरेर चाहिँ अमेरिका जाने मान्छेहरू पनि रहेका छन्। कति मान्छेहरूको त्यो पीडा हेर्दाखेरि चाहिँ एकदम दर्दनाक पीडा रहेको छ। जस्तै अस्ति भर्खर यो हेर्ने कथामा चाहिँ जुन पीडा देखाइएको छ, एकजना व्यक्ति रुकुमको गाउँको त्यो कथा थियो। उहाँहरू चाहिँ अमेरिका जानको लागि चाहिँ कति सङ्घर्ष गरेर कति पैसा खर्च गर्नुभएको थियो उहाँहरूले हैन। तर जाँदा जाँदै एकजनाको बाटैमा मृत्यु भएको र त्यही मृत्यु भएको अर्को व्यक्तिको लागि सपना चाहिँ साकार गर्नको लागि फेरि उसको भाइ पनि फेरि गएको अवस्था, ऊ पनि अहिले जेलमै, उहाँ पनि गएर फेरि जेलमै जुन त्यो 1 करोड रुपियाँ चाहिँ फसेको छ त्यो अब कहिले उठाउने के गर्ने हैन। यस्ता यावत कुराहरू चाहिँ, यावत घटनाहरू चाहिँ हुने गर्दछ र त्यो सबै झन्झटबाट मुक्त भएर राम्रो एउटा पैसा कमाइ गर्ने ठाउँ भनेको चाहिँ हाम्रो दक्षिण कोरिया रहेको छ। यहाँ आउनको लागि न त करोडौँ करोड रुपियाँ नै लाग्छ, न त हामी चाहिँ विभिन्न यो एजेन्टहरू मार्फत चाहिँ ठगिनुपर्छ। अहिले नेपालमा चाहिँ विभिन्न किसिमको यस्तो यो रोजगारीको चाहिँ प्रलोभनहरू देखाएर चाहिँ म फलानु ठाउँमा पठाइन्छु, फलानु देशमा पठाइन्छु, यो देशमा पठाइन्छु, त्यहाँ यति हुन्छ कमाइ, म यसरी पठाइदिन्छु, यति दिनभित्रमा भिसा आउँछ, यति महिनाभित्रमा भिसा आउँछ भनेर चाहिँ एजेन्टहरूले चाहिँ जुन म्यान पावर व्यवसायीहरूले चाहिँ विभिन्न किसिमका प्रलोभनहरू देखाएर चाहिँ हैन, तलब यति हुन्छ उति हुन्छ भनेर जुन प्रलोभनहरू देखाएर मान्छेहरूलाई चाहिँ आफूप्रति चाहिँ आकर्षक गर्ने चाहिँ गरिरहनु भएको छ। त्यस्तोबाट एकदम छुटकारा पाएर सिधै तपाईँ government to government, G to G भनेको नेपाल सरकारको सहमति र कोरियन सरकारको सहमति को यो दुईटाको जोइनमा चाहिँ दक्षिण कोरिया चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। यसको लागि चाहिँ कसरी आउने भन्ने विषयमा मैले यहाँहरूलाई बताइसकेको छु हैन। सुरुमा त भाषा पढ्नै पर्यो हैन, एक नम्बरमा भाषा पढ्नु पर्यो। भाषा पढिसके पछाडि तपाईँको भाषा पास भइसके पछाडि अनि मेडिकलको प्रोसेस हुन्छ। मेडिकल पास भइसके पछाडि तपाईँको यो भिसा एप्लाईको लागि त्यहाँबाट अर्को प्रोसेस हुन्छ। त्यस पछाडि भिसा एप्लाई गरिसके पछाडि भिसा कोरियाबाट नेपाल गइसके पछाडि फेरि चाहिँ तपाईँको फ्लाइटको लागि प्रोसेस हुन्छ। त्यस्तो किसिमको प्रोसेसबाट चाहिँ सिधै कोरिया चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, जसमा चाहिँ एजेन्टहरूलाई एउटा रुपियाँ पनि बुझाउनु पर्दैन, एजेन्टहरूलाई एक रुपियाँ पनि नबुझाइकन डाइरेक्ट यो गभर्मेन्ट टु गभर्मेन्ट एउटा हाम्रो इपिएस कार्यालय भन्ने छ हाम्रो ग्वार्खोमा, त्यो ग्वार्खोबाट चाहिँ सबै प्रोसेसहरू यहाँहरूलाई के गर्नुपर्छ, कहाँ जानुपर्छ, कुन ठाउँमा गएर के गर्नुपर्छ भन्ने सब जानकारीहरू त्यहाँबाट प्राप्त हुन्छ। यसको लागि चाहिँ तपाईँले सुरुमा भाषा नै पढ्नुपर्ने हुन्छ। कतिपय साथीहरूले चाहिँ के सोधिराख्नु भएको छ भने कमेन्टमा चाहिँ मैले देखेको थिएँ होइन, कोरियन भाषा पास भइसके पछाडि 100% भिसा आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ होइन। कोरियन भाषा पास भइसके पछाडि भिसा भनेको 99.9% चाहिँ तपाईँ कन्फर्म भिसा आउँछ। किनभने 1% भनेको चाहिँ कस्तो हुन्छ भने यदि तपाईँको यहाँ कम्पनी जुन कम्पनीले तपाईँलाई छान्यो, जुन छानेको कम्पनी चाहिँ बन्द भयो बाई चान्स होइन, त्यो कम्पनी बन्द भयो या केही प्रब्लम आएर कम्पनीमा केही क्राइसिसहरू आयो, त्यो हिसाबले चाहिँ कम्पनी बन्द भयो भने तपाईँलाई भिसा आउँदैन। नत्र भने चाहिँ त्यो भनेको 100मा चाहिँ 0.5% मात्रै त्यो सम्भावना हुन्छ, नत्र 100मा अब 100% सबैजनाको चाहिँ भिसा आउँछ। तर त्यसको लागि चाहिँ तपाईँ भाषा पास गर्नु पर्यो। भाषा पास गरेर भाषा चाहिँ पास गरेकै हुनु पर्यो। भाषा पास गरिसके पछाडि त्यसको प्रोसेसहरू के हुन्छ भन्ने कुरो तपाईँहरूलाई जुन ठाउँमा भाषा तपाईँले पढिराख्नु भएको छ त्यहीँ नै तपाईँलाई सबै कुराको जानकारी दिइन्छ र आउन नमिल्ने भन्ने चाहिँ कुनै पनि चान्स हुँदैन, त्यस्तो छ। र अर्को अरू साथीहरूले फेरि के सोध्नु भएको थियो भने ट्याटो हानेको मान्छे चाहिँ आउन सकिन्छ कि सकिन्न कोरिया भनेर भन्दै हुनुहुन्थ्यो। यो विषयमा के छ भने तपाईँहरू भाषा पास भइसके पछाडि, तपाईँहरू सेलेक्ट भइसके पछाडि भनेको सेलेक्ट हुने माध्यम भनेकै भाषा परीक्षा पास गर्नु हो। किनभने कोरियन भाषा परीक्षा पास गर्नको लागि त्यति गाह्रो केही छैन। कोरियन भाषा भनेको एकदम सजिलो छ। यो भाषा भनेको चाहिँ यो पढ्नको लागि तपाईँ कुनै पनि किसिमको पढाइको चाहिँ जरुरत छैन। भनेको तपाईँको एजुकेसन लेभल चाहिँ कति हो होइन, तपाईँ एसएलसी पास हो कि 5-6 कक्षा पढेर छोड्नु भएको हो कि तपाईँ डिग्री पास हो कि होइन, तपाईँले पिएचडी गर्नुभएको कि भन्ने त्यस्तो कुनै पनि यसमा त्यो क्राइटेरियाहरू कुनै पनि छैन। त्यस्तो मतलब तपाईँले यति नै पढेको हुनुपर्छ भन्ने चाहिँ कुनै पनि त्यस्तो क्राइटेरियाहरू यसमा हुँदैन कोरियन भाषामा। तपाईँ चाहिँ कोरियन भाषा लेखपढ गर्न सक्ने हुनु पर्यो होइन, जुन कोरियन भाषा लेखपढ गर्न सक्ने हुनु पर्यो र नेपालीमा लेखेको चिज चाहिँ तपाईँले नेपालीमा लेखेको नेपाली चाहिँ तपाईँले लेख्न र पढ्न सक्ने हुनु पर्यो कोरियन भाषा अध्ययन गर्नको लागि। नेपाली तपाईँले राम्रोसँग लेख्न पढ्न जान्नुहुन्छ भने तपाईँले कोरियन भाषा एकदम सजिलै सिक्न सक्नुहुन्छ। यो भनेको एकदम सरल भाषा हो। यसमा चाहिँ कुनै त्यस्तो जटिल होइन अङ्ग्रेजी जान्नुपर्ने, ओहो मैले त अङ्ग्रेजी जान्दिनँ, मेरो पढाइ छैन, धेरै पढिएन, अब त्यो भएर मैले अङ्ग्रेजी जान्दिनँ, मैले त सक्दिनँ होला भन्ने त्यस्तो मनस्थिति नबनाउनु होला। यसमा तपाईँले अङ्ग्रेजी जिरो बिल्कुल तपाईँले जान्नै पर्दैन होइन। नेपाली भाषा राम्रोसँग लेख्न र पढ्न जान्नुहुन्छ भने तपाईँले कोरियन भाषा पास गर्न सक्नुहुन्छ आरामसित। यसमा कुनै पनि त्यो टेन्सन लिनुपर्ने, आत्तिनुपर्ने त्यस्तो कुनै पनि ऊ छैन। र कस्तो मान्छे आउन सक्छ कस्तो मान्छे आउन सक्दैन भन्ने विषयमा चाहिँ तपाईँको 18 वर्षदेखि 39 वर्षसम्म चाहिँ तपाईँले चाहिँ कोरियन भाषा पास गरिसकेको हुनुपर्छ। 18 वर्षदेखि 39 वर्ष बुझ्नुभयो नि, किनभने 39 भन्दा माथि हुनुभयो भने तपाईँले चाहिँ फर्म भर्न पाउनुहुन्न। 18 देखि चाहिँ 39 वर्षभित्रको तपाईँ हुनु पर्यो। त्यत्तिको सम्मको व्यक्ति, त्यत्तिको एजको व्यक्तिहरू चाहिँ कोरिया एकदम राम्रोसँग आउन सक्नुहुन्छ। र तपाईँको पहिला हातखुट्टा भाँचिएको थियो होइन, तर अहिले चाहिँ तपाईँको ठिक भइसक्यो, काम गर्न सक्नुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ। त्यसमा चाहिँ ट्याटो हानेको यताउति भन्ने त्यस्तो केही फरक पर्दैन। ट्याटो हानेको छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। मैले भनिसकेँ नि, काम गर्न सक्ने व्यक्ति, यदि पहिला कुनै दुर्घटना भएको थियो तपाईँलाई होइन, तपाईँको हातखुट्टा भाँचियो यताउति तपाईँको अब होइन त्यो भएर चाहिँ अनि काम गर्न नसक्ने हुनुभएको थियो, बिचमा चाहिँ ठिक भएर अहिले चाहिँ घरतिर मजाले काम गरिराख्नु भएको छ होइन। अब गाउँघरतिर घाँस दाउरा, उकालो ओह्रालो, हलो जोत्ने, कोदाली खन्ने, यी यावत कामहरू तपाईँले गरिराख्नु भएको छ भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। यसमा कुनै पनि रोकटोक छैन कोरियन सरकारबाट, त्यो किसिमको छ। र अर्को के सोध्नु भएको थियो भने कोरियन भाषा पास भइसके पछाडि चाहिँ भिसा कति दिनभित्रमा आउँछ भनेर सोध्नुभएको थियो कति साथीहरूले होइन। यो भनेको यति दिनभित्रमा भन्ने हुँदैन कि तपाईँ कोरियन भाषा पास गरिसके पछाडि तपाईँको भिसा एप्लाईको प्रोसेस सबै भइसके पछाडि पनि भइसकेपछि तपाईँको 2 वर्षदेखि तपाईँको 3 महिनादेखि 2 वर्षभित्रमा, 3 महिनादेखि 2 वर्षभित्रमा है, मैले त्यो एकदम लास्ट भनेको 2 वर्षभित्रमा, किनभने कुनै कम्पनीले तपाईँलाई इस्यु गरिसक्यो, यहाँबाट इस्यु गरिसके पछाडि सडनली फेरि त्यो कम्पनी अचानक चाहिँ बन्द हुन गयो या केही प्रब्लम आयो भने त्यो चाहिँ तपाईँको क्यान्सल हुन्छ होइन। क्यान्सल भइसके पछाडि फेरि अर्को कम्पनीले तपाईँलाई सेलेक्ट गर्छ। त्यो भएको हुनाले चाहिँ 3 महिनादेखि चाहिँ 2 वर्षभित्रमा चाहिँ तपाईँहरू कोरिया आउन सक्नुहुन्छ। यो ड्युरेसन यतिको पिरियडमा चाहिँ तपाईँहरू कोरिया आउन सक्नुहुन्छ कोरियन भाषा पास भइसके पछाडि। यो साथीहरूले सोधिराख्नु भएको थियो र उहाँहरूले चाहिँ कमेन्टमा सोध्नु भएको थियो र कमेन्टमा मैले रिप्लाई पनि दिएको छु उहाँहरूलाई। तर पनि अझै केही क्लियर होस् डाउटहरू भनेर चाहिँ मैले यो भिडियो चाहिँ यहाँहरूमा चाहिँ प्रस्तुत गरेको हो होइन। र कोरियन भाषा चाहिँ अध्ययन गर्नलाई चाहिँ अहिले नेपालको ठाउँ ठाउँमा, कुनै पनि ठाउँमा, नेपालको हरेक सहरमा, अहिले गाउँ गाउँमा होइन तपाईँको भाषा अध्ययन अध्यापन गराइराखिएको छ कोरियन भाषा। यदि त्यसरी पनि तपाईँ पाइ परेन भने अनलाइन मार्फत, अहिले चाहिँ अनलाइनको जमाना छ होइन, यो यस्तो प्लेटफर्महरू धेरै छ अहिले, अनलाइन मार्फत पनि तपाईँ चाहिँ कोरियन भाषा सिक्न सक्नुहुन्छ र अध्ययन गर्न सक्नुहुन्छ। त्यही भएर हामी नेपालीहरूको लागि होइन एकदम राम्रो गन्तव्य स्थान भनेकै दक्षिण कोरिया हो र यहाँहरू पनि यही हिसाबले राम्रोसँग पढेर तपाईँहरू आउन सक्नुहुन्छ। कुनै एजेन्टहरूलाई चाहिँ पैसा फसाइराख्नु पनि पर्दैन। तपाईँको 2-2.5 लाखभन्दा धेरै चाहिँ कोरिया आउनको लागि चाहिँ तपाईँ कोरियन भाषा अध्ययन गरेदेखि तपाईँ यहाँ कोरिया छिर्नेसम्म चाहिँ 2.5 लाख भित्रमा चाहिँ तपाईँ एकदम मजाले आउन सक्नुहुन्छ। कतिको त्यही 2.5 लाख पनि नलाग्ला होइन। अब कोरियन भाषा अध्ययन गर्ने ठाउँ नजिकै छ भने होइन, तपाईँ अब घरबाट आउनु जाने गर्न सक्नुहुन्छ भने त्यति पनि पैसा नलाग्ला होइन। तर एकदम धेरै लाग्यो भने तपाईँ अब गाउँदेखि नै होइन एउटा दूर दराजबाट चाहिँ सदरमुकाममा आएर चाहिँ तपाईँ भाषा पढेर म गर्छु भन्नुहुन्छ भने नि तपाईँ 2.5 लाख जतिमा चाहिँ तपाईँ मजाले चाहिँ कोरिया आउन सक्नुहुन्छ र यहाँ आएर एकदम राम्रो कमाइ गर्न सक्नुहुन्छ। किनभने अन्य देश हेरेर दक्षिण कोरियामा चाहिँ यहाँको पारिश्रमिक पनि राम्रो र हामीले पैसा पनि राम्रोसँग चाहिँ बचत गर्न सकिने चाहिँ देखिएको छ अहिलेसम्म होइन। त्यही भएर अहिले नेपालीहरू मात्रै यहाँ हजारौँको सङ्ख्यामा चाहिँ दक्षिण कोरिया आइरहनु भएको छ र अन्य साथीहरू पनि आउने प्रक्रियामा चाहिँ हुनुहुन्छ नेपालमा। किनभने यो भनेको वर्षै बिच्छे चाहिँ एभ्री इयर चाहिँ कोरियन भाषाको भाषा परीक्षा चाहिँ नेपालमा पनि हुने गर्छ। नेपाल लगायत अन्य तपाईँको 16 17वटा 16वटा मुलुकबाट पनि कामदारहरू चाहिँ कोरियामा भित्रै आएको हुन्छ र नेपालबाट पनि मैले भनिसकेँ हजारौँको सङ्ख्यामा चाहिँ अहिले नेपाली कामदारहरू आइरहनु भएको छ। र कुनै पनि अरू यसमा चाहिँ कुनै डाउट छ, तपाईँले अरू केही बुझ्नु भएन भने फेरि यहाँले कमेन्ट मार्फत चाहिँ सोध्न सक्नुहुन्छ, म त्यो विषयमा पनि यहाँहरूलाई जानकारी दिनेछु। र यदि कोरियाको बारेमा होइन तपाईँलाई केही जान्न मन छ, तपाईँलाई यहाँको बारेमा केही जानकारी चाहिएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब लगायत तपाईँको सँगै आउने त्यो बेल आइकनलाई पनि दबाइदिनु होला भन्दै म अहिले बिदा हुन चाहन्छु। नमस्कार।